कुल्फी बनाएर साथीहरू, यो कुल्फी बनाउने भाँडामा हालेर राखेको छु। भोलि दिउँसो खाने भनेर परिवार बसेर। अघि बनाएको देखाउन बिर्सेछु। अहिले पो बल्ल यहाँ भाँडामा हाल्ने बेलामा याद आयो कि हजुरहरूलाई नै सेयर गर्नलाई। मैले चाहिँ के गर्छु भने दुधलाई मजाले मजाले पकाउँछु अनि त्यसमा अलैँचीको धुलो अनि काजु पिनेर हाल्छु, मिक्सरमा पिनेर। अहिले रातको 11-12 बज्न लागिसक्यो। यो फेरि मैले दुध फेरि माटोको भाँडामा उमालेको, यस्तो मिठो खुसबु आएको छ कि, अनि सेलाउनै टाइम लाग्ने कि फेरि भन्दै भोलि फेरि खाने बेलामा देखाउने छु। यसको बिर्को खोज्न पऱ्यो कि यहाँ दुइटा फेला पारिनँ। युट्युब फ्यामिली, आज चाहिँ मेरो किचन बिजी बिजी छ। यहाँ साग धोएर टिपेर धोएर पानी तारेर राखेको छु। प्याज दाल भिजाएको छु। यता यो चटनीको लागि मुगको दाल, यता चिकन बनाउँदैछु, यता भेजिटेबलको लागि, यता मिस्टर रसलले मासु पोल्दै हुनुहुन्छ। मैले फेरि यहाँ आलु राखेको थिएँ, पाक्यो कि पाकेन है, पाकेछ। यो मुलाको उसमा आलु राख्यो भने मिठो हुन्छ क्या भन्दै फेरि एकछिनमा भेटौँला। आज बिजी बिजी छौँ। हेलो सानो मान्छे, फरक फर्किकन हेर न। सानो सानो सानो, यहाँ हेर त, कसको हो यो? यहाँ बच्चा आउन, यहाँ यहाँ बसेर बत्ती भन्ने ल, यहाँ बसेको ल बच्चा सिधा।
Sit. Sit. Sit.
यहाँ आउन। यहाँ
Try this. Sit.
वाह वाह सानो, वाह बाबु खुसीमा वाह इभन बाबु त वाह नमस्ते गर्दै छैन सानो, हेर न, नमस्ते गर न।
For the magic to happen. And now we have a yellow ladybug.
सानो यता हेर त, मेरो नातिको मुख त ओ भात खाइकन त जम्मै मुखैभरि।
यहाँ एन्ट हेरेको छ त मेरो। यहाँ एन्ट हेरेको छ। Ant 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 ant. ए मार्ने हेर्नु सानो। एन्ट एन्ट गयो गयो। ल यता आऊ, फेरि यता। के हो सानो त? हो, फ्लावर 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 भन न। ल बस है। दुइटै सिट डाउन हो त्यो चाहिँ।
यहाँ बसेन बच्चा, एकैछिन बसेन खै अलि चिज गर न, चिज गर न, यसो गर न, बाई बाई गर न।
अरे।
मजाले लाइट मिलाएर बालेको। ट्रली लाने, ट्रली लिनु न, ट्रली। हँ? सपिङ सपिङ साथीहरू, आज बिहानबाट यो फुल गमलाहरू आयो, दुइटा रित्तै थियो। अनि फुल, भाँडा धुने साबुन, कपडा धुने। अनि मलाई फेरि त्यो मेरो अगाडिको गार्डनमा यो ओछ्याउन मन लाएर मिस्टर रोसा र म आएर लिएर अब गाडीमा लोड गर्दैछौँ। ल, ए हल्कै रहेछ हौ, म त गह्रौँ रहेछ है भनेको। पानीले जम्मै काठहरू कुहिसक्यो। अनि यो राखेपछि हरि यो ग्रिन कलर मलाई एकदम मनपर्छ कि साथीहरू।
त्यताबाट हात लगाउनु।
ए, बिहान बिहानै सपिङ गर्नु दोकानमा कति बिजी के। अँ भयो। सबै गार्डनको लागि कोही फुल, कोही मूल, कोही अर्को पनि छ बरु झोला। यो केमिकलहरू
तिम्रो सिटको पछाडि थियो, मेरो सिटको।
केमिकलहरू भिन्दै राखौँ त। यो cup noodle, Chinese cup noodle. ल, म बहन काममा त पुरै भरिएछ त काठ। साथीहरू, म यहाँ फेरि मिठो कलरको फुल देखाउँछु है हजुरहरूलाई। हेर्नु त कस्तो मिठो कलरको सेतो, पिङ्क, कस्तो राम्रो के। जता गयो उतै फुलको संसार छ। सबै सपिङ हुन्छ क्या फुलको लागि। साथीहरू, कस्तो मिठो कलरको। पहेँलो। हेलो, राधे राधे, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ मेरो युट्युब फ्यामिली? म पनि सन्चै आरामै छु। मेरो चाहिँ अहिले साह्रै बाडामा यहाँ मेरो जिपीमा अपोइन्टमेन्ट छ, त्यसको लागि जाँदैछु। अनि हजुरहरूलाई भ्यू देखाउँदै लगेको छु गार्डनमा के, मेरै गार्डन होस् यो सबै छिमेकीको गार्डनमा यस्तो राम्रो राम्रो रोज गुलाबको फुलहरू के, कोही ठाउँमा पिङ्क अनि व्हाइट, ब्लू, येलो, कस्तो राम्रो गरेर फुलेको कि। अनि म त ब्लगमा नलिई त बस्नै सकिनँ कि। कस्तो राम्रो फुल्छ कि यति बेला। आज फेरि वेदर ठिकै ठिकै छ, शीतलो शीतलै छ साथीहरू। अनि म चाहिँ जाँदैछु टिपीमा। तलमा दिदीको घरको गुराँसको दिदीको फेरि रातो कलरको कस्तो मिठो रहेछ कि। मेरो चाहिँ पिङ्क कलरको थियो। यो गुलाबको फुल पनि त्यस्तै रातो। यति बेला त पुरै सोकिङ फुल लभर सोकिङहरूको गार्डनमा झपक्कै फुलेको हुन्छ कि। कोहीको घर खेलाउन, कोहीको घर घाँसैबाट फुल फुलेछ। त्यो पनि कस्तो मिठो कलरको के, तुलसीको बोटाको फुल जस्तो। अनि यहाँ हेर्नु त साथीहरू, कस्तो मिठो कलर फुल्छ कि फुल्न पनि आमा कस्तो। ल र गमला यहाँ हरियो घाँसमा ओरेन्ज कलरको, ओरेन्ज पर्पल, कस्तो मिठो देखेको, कस्तो राम्रो। सबैको आफ्नो सोकिङ हुन्छ कि। यस्तो मजाले क्लिन गरेर चट्ट गरेर होइन बस्न नि आनन्द आउँछ। कोही फेरि यस्तो जङ्गल हो, घरभित्र नि त्यस्तो हालत छ। यस्तै छ साथीहरू, आफ्नो आफ्नो रुटिन आफ्नो आफ्नो बानी हुन्छ कि यो साफसफाइ गर्ने नगर्ने पनि कि भन्दै फेरि एकछिनमा भेटौँला है। मेरो जिपी आइसक्यो। यो हाम्रो जिपी साथीहरू। यहाँको गमला सबै सारेर यता राखेँ। यहाँ यस्तो काठहरू छ कि, अनि त्यो नक्कली दुबोको कार्पेट बिछाइदिन लागेको, कान्छा छोरा निस्किएर ओछ्याइदिन्छ कि भनेको साथीहरू। अहिले यस्तो देखेछ, अहिले ओछ्याएपछि कस्तो देखिन्छ त्यो नि भ्यू देखाउने छु। यस्तो ग्रिन ग्रिन गरेर राख्ने हो मेरो गार्डनलाई। मेरो कार्पेटले चाहिँ वाङ खाइदियो। मिस्टर रसलले हेर्नु न के गरेर नाप्नुपर्छ के गरेर के, यतिलाई मात्रै ठाडोलाई पुग्यो, यता पुग्दै पुगेन क्या। कार्पेट पनि यति मात्रै थियो, लास्ट पिस रहेछ। यता तलहरू त झन् पुग्दै पुगेन। यसरी यसरी ओछ्याउने ड्याममा भनेको त भरे त एक साइडलाई मात्रै भयो। ल हेर्न सक्नुहुन्छ साथीहरू, सुन्दर चिज जे चिजलाई नि पहिरायो भने यस्तो राम्रो देखिन्छ कि। यस्तो यो नि पुरै ढुङ्गै ढुङ्गा हुने भए कति राम्रो हुन्थ्यो। काठ ढुङ्गा र मक्के थियो। अनि मलाई चाहिँ यसरी सर्लक्क बनाउन मन लागेको कि यो रुखको हरियाली पनि छ, यो हरियो राम्रो देखिएछ हेर्नु त साथीहरू। मलाई त लास्ट पिस थियो, आउला नि भरे भोलि फेरि नापेर गएर यताको लागि लिन पर्ला साथीहरू। अनि आमा छोराको आइडिया यसलाई ओपनै राख्ने भनेर कि, किनभने यो पानीको मिटर हो है, यो पानीको मिटर होइन र हो। यो जाँच गर्न आइरहेको छ। अनि कता कार्पेट उकाउने, यसलाई ओपन गर्ने भनेर कान्छा छोरा लागिरहेछ।
रुख जिंदगी ने मोड़ लिया कैसा, हमने सोचा नहीं था कभी ऐसा। आता नहीं यकीन क्या से क्या हो गया, किस तरह मैं तुमसे बेवफा हो गया। इंसाफ कर दो, मुझे माफ कर दो, इतना ही कर दो करम। ओ रब दी कसम यारा, रब दी कसम।
हेर्नु न यहाँ मेरो फलेको साग अस्ति भर्खरै काटेर मिस्टर रोसनले मल हालिदिनु भएको थियो। फेरि आज काट्ने बेला भयो। यसलाई काट्छु, कोही कोही त फुल्न लागिसकेछ। यस्तो राम्रो हुन्छ कि 15-15 दिनमा खान रेडी भइहाल्छ। यस्तो छ। अनि हेर्नु न, लह लह भइरहेछ। यो त धनियाँ, खुर्सानी चाहिँ अहिले हरायो। अब यो कहिले निस्केर फलेर खाने? यो के को बिउ निस्क्यो फेरि यो? भनेर लट्टेकै साग हो कि यो, पोहोरको बिउ झरेको थियो। अनि काँक्रा भित्र यति ठुलो बनाएर ल्याएर सारेको, बाहिर अझै नै चिसो चिसो छ, फैलिनै दिएछैन। एउटा बुट्टा त यहाँ चाहिँ मारिदियो साथीहरू, गाह्रो छ गरेर खान। सिजनले दिन्न, कहिले सङ्खे किराले दिन्न। यता चाहिँ सिमी हो यो। यो चाहिँ फलेको सागको मैले बिउ राखेको साथीहरू, कोसा गेडा हाल्न लाग्छ। अझ चाहिँ यसलाई सल्लक्क काटेर पकाएर खान्छु।
सिमीको साग काटेर ल्याएर कलाउँदैछु अन्त। कस्तो राम्रो के, कलकलाउँदो छ के। तर पनि अलिअलि यसलाई छिप्पे छिप्पेको, छिप्पेको पनि छैन, यस्तो कलिलो डाँठ छ हेर्नु न। 15-15 दिनमा खाने हुन्छ। अस्ति भर्खरै काटेको हो, फेरि आज काट्ने बेला भइहाल्यो कि। एकछिन यसो दुःख गर्नुपर्छ, टाइम निकालेर यस्तो अर्ग्यानिक, न त यसमा कोही केमिकल छ न के छ, शुद्ध कम्पोस्टको हो कि यो। म चाहिँ पात पात मात्र बनाउँछु कि, यो डाँठ नै मिठै हुन्छ, तर हाल्दिनँ म चाहिँ। बजारमा किन्ने हो भने साथीहरू, अहिले अरू यतिलाई पहिला पहिला 1 पाउन्ड 2 पाउन्ड पाइन्थ्यो, अहिले 4-5 पाउन्डै भन्छन् कि अरू यतिलाई। यहाँ हेर्नु त कति छ आफ्नो अर्ग्यानिक बारीको, झन्डै 20-30 पाउन्ड जतिकै छ कि। यत्रो मुठो हुन्छ, घर ल्याएर कलाएर भुट्दा त दुईटा पिस, दुईटा तान्द्रा नि हुन्न कि। यो त झ्याम झ्याम आफ्नो बारीको काटेर यसरी बनाउँदा त दामी हुन्छ। साथीहरू, दुःख गर्नुपर्छ, खान पाइन्छ के। दुःख नगरी खान त छैन केही पनि। एकछिन टाइम निकालेर यसलाई त त्यति स्याहार गर्नु पनि पर्दैन क्या, यसो एक दुई दिन, एक दुई दिनमा पानी हालिदियो। मल चाहिँ अब काटेपछि हालिदिनुहुन्छ भरे मिस्टर रसलले, आफ्नो बाटै भइरहेको छ। फेरि 15 दिनमा त काटेर खाने भइहाल्छ साथीहरू। यस्तै छ भन्दै मेरो भिडियो कस्तो लाग्छ मेरो अर्ग्यानिक सागलाई यसो कमेन्ट गर्नुहोस् है साथीहरू। भन्दै फेरि एकछिनमा भेटौँला। Bye bye. यो ब्लग डाउनलोड गरेर हजुरहरूको सामु पठाउने छु। को कतिलाई मनपर्छ सिमी साग, सिमी साग नि भन्छन्, खलेको साग पनि भन्छन्। हेर्नुहोस् र मन पर्यो भने यसो कमेन्ट गरिदिनु होला है मेरो सागलाई। भन्दै बाई। Wow. Good job. Wow. वाह, नाति आएर बल खेल्दैछ। वाह वाह वाह, चलो वाह ल वाह। चिट। आमा आमा, बल भन्दा त वाह। Oh no. Oh no. Oh no.